जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। आजको यस हाम्रो ज्योतिषीय रहस्यको नयाँ यात्रामा तपाईहरु सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो रहस्य खोल्दैछौँ जुन तपाईको हातको बूढीऔँलाको नङमा लुकेको छ। हो, अर्धचन्द्र। के तपाईको बूढीऔँलामा यस्तो अर्धचन्द्रको आकार छ? यदि छ भने यो कुनै सामान्य चिन्ह होइन, यो तपाईको जीवनको ठूलो संकेत हो। यो चिन्हले के भन्छ, किन विशेष छ र यस्तो चिन्ह भएका व्यक्तिहरू किन बेग्लै हुन्छन्? आउनुहोस् यसको रहस्य खोलौँ। अर्धचन्द्र चिन्ह के हो? तपाईको बूढीऔँलाको नङमा यदि अर्धचन्द्रको आकार छ भने यो एउटा संयोग मात्र होइन। यो चिन्ह तीन तरिकाले देखिन्छ। पुरै अर्धचन्द्र, नङको आधा भागमा स्पष्ट चन्द्रमाको आकार, आंशिक अर्धचन्द्र, यो नङको बूढीऔँलाको नङको तलतिर देखिने चन्द्रमा, अनि तेस्रो नम्बरमा सानो चन्द्रमा, धेरै सानो र कम देखिने चन्द्रमा। यो चिन्हले तपाईको व्यक्तित्व, भाग्य र जीवनको रहस्यलाई संकेत गर्छ। तर यो किन बन्छ र यस्तो चिन्ह भएका व्यक्तिहरू कस्ता हुन्छन्, आउनुहोस् जानौँ। अर्धचन्द्रको ज्योतिषीय महत्व सामुद्रिक शास्त्रले के भन्छ भने यो अर्धचन्द्रको चिन्ह भएका व्यक्तिहरूमा ईश्वरीय गुणहरू हुन्छन्। यो चिन्ह भएका प्राय देवताहरूको गुण भएका व्यक्तिहरूमा देखिन्छ। यस्ता व्यक्तिहरूमा विशेष शक्ति हुन्छ, जस्तै छैटौं इन्द्रियको बल, गहिरो सोच्ने क्षमता र अरूको मनको कुरा पढ्ने कला। उदाहरणका लागि यस्ता व्यक्तिहरू सधैँ सत्य बोल्छन्। उनीहरूको बोलीमा बुद्धिमत्ता र शुद्धता हुन्छ। उनीहरूले भनेको कुरा प्राय सत्य साबित भइरहेको हुन्छ। तीव्र दिमाग, उनीहरूको सोच्ने र बुझ्ने शक्ति अरूभन्दा फरक हुन्छ। भविष्यवाणीको शक्ति, यस्ता व्यक्तिहरूले भविष्यमा हुने कुराहरूको पहिल्यै अनुमान गर्न सक्छन्। के तपाईको हातमा पनि यस्तो चिन्ह छ? यदि छ भने तपाई साँच्चै विशेष हुनुहुन्छ। यस्ता व्यक्तिहरू, यो अर्धचन्द्रको चिन्ह भएका व्यक्तिहरू सामान्य हुँदैनन्। उनीहरूमा यी अद्भुत गुणहरू हुन्छन्। आकर्षक व्यक्तित्व हुन्छ। उनीहरू सुन्दर, बुद्धिमान र प्रभावशाली हुन्छन्। जहाँ जान्छन् सम्मान पाउँछन्। उच्च पद र धन, यस्ता व्यक्तिहरू जीवनमा उच्च पदमा पुग्छन्। धन समृद्धिको योग बनाउँछन्। खुला आँखाले सपना देख्ने हुन्छन्। उनीहरू ठुला ठुला सपना देख्छन् र ती सपनालाई साकार पनि गर्छन्। लामो आयु, दीर्घायु आयु हुन्छ। उनीहरूलाई रोगले सजिलै छुँदैन र उनीहरूको आयु अत्यन्तै लामो हुन्छ। सुखमय सम्बन्ध, उनीहरूको जीवनसाथी पनि बुद्धिमान, शिक्षित र सहयोगी हुन्छ। उनीहरूको प्रेम सम्बन्ध दिगो र सुखमय हुन्छ। अब अर्धचन्द्रको प्रभाव र उपायका बारेमा थोरै चर्चा गरौँ। यदि तपाईको यो हातमा अर्धचन्द्रको चिन्ह छ भने तपाईको भाग्यको यो एउटा ठुलो संकेत हो। तर यदि यो चिन्ह धमिलो छ वा स्पष्ट छैन भने पनि केही साधारण ज्योतिषीय उपायले तपाईको भाग्यलाई अझ बलियो बनाउन सकिन्छ। यहाँ तीन शक्तिशाली उपाय छन्। चन्द्रमाको पूजा, प्रत्येक पूर्णिमामा चन्द्रमालाई दुधले अर्घ दिनुहोस्। यसले तपाईको जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ। सेतो रङको प्रयोग गर्नुहोस्। सेतो रङ कपडा वा रत्न जस्तै मोती प्रयोग गर्नुहोस्। यो चन्द्रमासँग सम्बन्ध जोडिएको हुन्छ। सकारात्मक सोच्नुहोस्। आफ्नो मनलाई सधैँ सकारात्मक राख्नुहोस्। यो सबैभन्दा ठुलो उपाय हो। तपाईको हातमा छ कि छैन आफ्नो बूढीऔँलाको नङ चेक गर्नुहोस्। के त्यहाँ अर्धचन्द्रको आकार छ? यदि छ भने तपाई विशेष हुनुहुन्छ। यदि छैन भने पनि चिन्ता नलिनुहोस्। हामी तपाईको कुण्डली विश्लेषण गरेर तपाईको भाग्यलाई अझ उज्यालो बनाउन सुझाव दिनेछौँ। हामीले तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। अतः यो अर्धचन्द्रको चिन्ह तपाईको जीवनको ठुलो रहस्य हो। यदि यो भिडियोले तपाईलाई नयाँ कुरा सिकायो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा अर्को ज्योतिषीय रहस्य लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।